जति पनि हाम्रो भ्युवर्सहरू हुनुहुन्छ, हाम्रो मुभीको ट्रेलर र सङ हेरेर अहिलेदेखि नै होइन they're loving it. अनि अब अहिलेदेखि नै they're loving it. अब मुभी आएपछि चाहिँ के होला त्यो चाहिँ त्यसपछि नै थाहा हुन्छ। हाम्रो ड्रिम्समा हाम्रो होल टिम एकदमै सपोर्टिभ, एकदमै रमाइलो, सबैजना they're really good. Okay.
You can tell your shooting experience also, no problem.
Shooting experience, यो मेरो फर्स्ट मुभी भएर होला अलि अप्ठ्यारो भयो, तर एक्चुली एक्टिङमा बच्चादेखि नै इन्ट्रेस्ट भएर त्यस्तो गाह्रो पनि भएन। बच्चादेखि एक्टिङमा इन्ट्रेस्ट थियो। अनि यो मुभी पनि मैले यो मुभी कसरी यो अफर आयो भनौँ, मेरो मामा र मेरो मामु थ्रुबाट यो मुभीको कुरा आएको थियो। अनि म मोडलिङमा सेकेन्ड रनर भएको थिएँ, सो त्यो पिक्चर्सहरू हेरेर मन पराउनु भएको थियो। अनि भुवन अङ्कलसँग कुरा भयो, अनि यो मुभी कस्तो गर्छौ कि गर्दैनौ भन्नुभयो। अनि स्क्रिन टेस्ट दिनु पऱ्यो। स्क्रिन टेस्टमा पनि अरू केटीहरूले पनि दिएर रहेछ, तर I got selected, lucky me. अनि त्यसपछि यो मुभी गयो। सो एक्सपिरियन्स एकदमै राम्रो भयो, किनकि अब Pokhara, Mustang, my God, the place was so beautiful. नेपालमा यस्तो राम्रो राम्रो ठाउँहरू छ, अहिलेसम्म मान्छेहरूले हेर्नु पाएको थिएन, तर यो मुभीमा हेरेर चाहिँ उहाँले हेर्नु पाउनुहुन्छ कि मुस्ताङ, अरू नेपालमा ठाउँहरू छ, बाहिर मात्रै जानु पर्दैन, नेपालभित्र पनि राम्रो राम्रो ठाउँ छ, जानुहोला। हाम्रो मुभीलाई प्लिज सपोर्ट गर्नुहोला। अनि that's all, thank you.
अब अनमोललाई म आउनु आफ्ना कुराहरू राख्छु।
सबैभन्दा पहिला त म रेस्पेक्टेड प्रेस सबैजनालाई I am very thankful that you guys are here to support Dreams movie. त्यसपछि आएर ड्रिम्सको भन्दा पनि actually what I wanna say is the reason I'm in this industry र किन चाहिँ लाइक भन्नुपर्दाखेरि म एक्चुली यो इन्डस्ट्रीमा बच्चैदेखि नै छु। मैले मेरो ड्याडको मुभिजहरू हुँदाखेरि पनि सबै इन्डस्ट्रीको मान्छेहरूलाई चिन्दै आएँ। त्यसपछि आएर एउटा यस्तो स्टेज आएको थियो जुन चाहिँ नेपाली मुभीको डाउनफलको फेज पनि आएको थियो एउटा बेला। त्यो फेजमा चाहिँ कस्तो भन्दाखेरि मेरो फ्रेन्ड्सहरू पनि अलि मोडर्न क्रिम सर्कल नै छ। अनि मेरो फ्रेन्ड्सहरू चाहिँ मैले अब मलाई चाहिँ एउटा नेपाली मुभी मन पर्दाखेरि अनि मैले चाहिँ साथीहरूलाई भन्थेँ कि जाउँ न त नेपाली मुभी हेर्न भन्दाखेरि चाहिँ हे नेपाली मुभी पनि कसैले हेर्छ, बेकारमा पैसा खर्च गर्ने हो। त्यो सुन्दै हुर्केँ म। I was just waiting for the right time. मलाई त्यो मान्छे त्यो जुन जेनेरेसन छ अहिलेको यङ्स्टर्सहरू कस्तो भन्दाखेरि यति इन्टेलेक्चुअल भइसकेको छ, यति स्मार्ट भइसकेको छ र बलिउड हलिउड मुभिजहरू यति अगाडि गइसकेको छ हाम्रो इन्डस्ट्रीभन्दा कि यति कम बजेटमा we still have to be proving like हुन्छ नि कसरी हुन्छ यति कम बजेटमा त्यस्तो बिग ब्यानर्सहरूलाई टक्कर दिन परिरहेको हुन्छ। सो I think हुन्छ नि यो इन्डस्ट्री बचाउन चाहिँ हामीले नै पर्छ जस्तो लाग्छ र मेरो साइडबाट I am working my best हुन्छ नि, I am trying my best to give movies. र त्यो जुन मान्छेहरू छ जसले चाहिँ नेपाली मुभी चाहिँ एउटा के भन्छ नि एउटा डिसग्रेस भनेर जसले चाहिँ लिनुहुन्छ त्यो भ्यू चाहिँ मैले चेन्ज गर्न खोजिरहेको हो। So I think Hostel Jerry has proved it र न्यू सर्कल पनि आइरहेको छ थिएटर्सहरूमा नेपाली मुभी हेर्न र त्यो अडियन्स अझ म बिल्डअप गर्न खोजिरहेको छु ड्रिम्सबाट and I really have lots of expectation र let's save and protect our Nepali movie industry. Thank you. Having new friends in the group होइन। सो मलाई चाहिँ स्पेसली साम्राज्ञीको चाहिँ अब I think acting skill wise she is done a better job, but as a friend she is the best. So yeah I think like working एक्सपिरियन्सहरू एकदमै रमाइलो भएको थियो। पोखरा जोमसोममा मैले पनि पहिला चाहिँ भेट्दाखेरि अब कस्तो हो के हो थाहा थिएन होइन, पहिला चाहिँ अलिक बिस्तारै बोल्न थालेको थिएँ, तर पछि बोल्दै गएपछि चाहिँ मलाई चाहिँ कहिले पनि मुभिजहरू सुटिङमा काम जस्तो चाहिँ फिल हुँदैन। मलाई चाहिँ लाग्छ कि के भन्ने जस रमाइलो लाग्छ,
जस्तो अहिले सिनेमा इन्डस्ट्रीमा चाहिँ के छ भने जो नयाँ केटा आउँदा पनि अनमोललाई टक्कर दिने, अनमोललाई जित्ने भनेर आइरहेको हुन्छ कि त्यो कम्पेरिजनमा तपाईँ कसरी हेर्नुहुन्छ?
खुसी लाग्छ। जस इन्डस्ट्रीलाई मलाई लाग्छ कि अझ न्यू फेसेसहरू आउनु जरुरी छ।
किन भन्दाखेरि it's like about growth. मेरो वर्षमा एउटा फिल्म आउँछ होला, बाँकीको वर्षको 11 महिना त कसैले त टिकाउनु पऱ्यो। सो मलाई लाग्छ it's good.
ठिक छ, म विचार गर्छु।
ड्रिम्स चाहिँ it's a fully commercial movie. यसमा चाहिँ मैले त्यस्तो एक्सपेरिमेन्टल क्यारेक्टर्सहरू कुनै गरेको छैन। यो चाहिँ it's more like म जस्तो छु त्योभन्दा अझ बढी मेच्योर क्यारेक्टर चाहिँ छ। सरी, त्योभन्दा अलिक डिफ्रेन्टै छ। यसमा मेरो एक्सन अझ एक्स्ट्रा देखिनेवाला छ, जुन अहिलेसम्म देखिएको छैन मेरो अडियन्सले। त्यसपछि आएर यसमा अलिकति मेच्योर र अझ कमर्सियल मुभी चाहिँ ड्रिम्स बनिएको छ। मेरो हस्टल जेरी चाहिँ अहिलेसम्म रियालिटी बेस्ड मुभिजहरू थियो, जुनमा कम ड्रामाहरू थियो, अलिकति सोलफुल मुभिजहरू थियो। यो चाहिँ it's a fully commercial.
अनमोल केसीलाई लाग्ने गरेको एउटा आरोप के छ भने इन्डस्ट्रीमा अनमोल केसी चाहिँ लुक्सको कारणले गर्दा चल्या हो, एक्टिङ आउँदैन उसलाई।
यस्तो हो, अब मलाई जस्तो स्क्रिप्ट अफर हुन्छ, जस्तो डिरेक्टर्सहरूले मलाई अप्रोच गर्नुहुन्छ, मैले त्योभन्दा बढी पर्फर्मेन्स मैले दिन मिल्दैन। जस्तो स्टोरी, जस्तो मेरो यङ किसिमको स्टोरिजहरू आइरहेको हुन्छ। र बाँकी सायद म एक्टिङमा त्यस्तै नराम्रो गर्ने भए भए सायद मेरो मुभिजहरू पनि चल्दैन थियो होला। र एउटा कस्तो छ भन्दाखेरि गुड लुकिङ एक्टर्सहरूको चाहिँ एक्टिङ धेरै देखिन्न कि, जस्तै कि जो चाहिँ नराम्रो ब्याड लुकिङ पिपल हुन्छ नि, उनीहरूको चाहिँ अब फेस देखिन्न नि त, त्यही भएर एक्टिङमा प्रिसाइज हुन्छ। लाइक इक्जाम्पल नाना पाटेकर होइन। तर जस्तै कि गुड लुकिङ एक्टर्सहरूको चाहिँ कस्तो भन्दाखेरि एक्टिङ त आइरहेको हुन्छ, तर लुक्सले अझ एक्टिङलाई कभर भइरहेको हुन्छ कि। सो लाइक I think त्यही भएर पनि त्यस्तो क्वेसन्सहरू आइरहेको हुन्छ।
एउटा प्रश्न, मैले भुवन दाईलाई उहाँको लागि खालि यो मिडिया पर्सनले खोज्ने भनेको पब्लिसिटीकै बेला हो, अरू बेला खासै पनि खोज्दैनन्। र टिभीमै पनि कतिपय इन्टरभ्यूको लागि अनमोललाई खोजिरहँदाखेरि भुवन दाईसँग कन्ट्याक्ट गर्नुपर्ने, उहाँसँग कन्ट्याक्ट पनि नहुने। उहाँले पछिल्लो समय यतिसम्म बहाना पार्न थाल्नुभयो कि अनमोल बिहान 8-9 बजे उठ्छ, दिउँसो गाजलुको सुटिङमा जान्छ, कहाँ हुन्छ मेरो त भेटै हुँदैन सम्म पनि भन्नुभयो कि। खास उहाँको त्यो क्रेजलाई जोगाइरहनका लागि मिडियामा नपठाउनु भएको हो कि तपाईँ आफै चाहिँ नजानु भएको हो, अथवा एक खालको यो क्रेज हुन्छ नि त, तपाईँले मिडियामा छाइरहँदाखेरि होइन म मिडियामा धेरै छाउनु हुन्न भन्ने त्यो एक खालको तपाईँमा भावना के हो खास?
एक्चुली भन्नुपर्दाखेरि चाहिँ अब खासै ड्याड र म एउटै बिल्डिङमा बसे पनि म चाहिँ तलपट्टि मेरो सेपरेट फ्ल्याट छ, मेरो सेपरेट फ्लोर छ, ड्याडको सेपरेट फ्लोर छ। सो कहिले कहिले चाहिँ ड्याड र मेरो भेट पनि भइरहेको हुँदैन। एउटै घरमा बसे पनि ड्याड र म कहिले कहिले 5-6 दिनपछि, एक हप्ता जतिपछि भेटिरहेको हुन्छ। त्यसपछि आएर म खासै मिडियामा देखिन नचाहेको चाहिँ होइन। मलाई यस्तो लाग्दैन कि म जति कम देखिएँ उति मेरो क्रेज बन्छ, त्यस्तो पनि म बिलिभ गर्दिनँ। तर यस्तो हो कि म मेरो जस्तै मुभीको प्रमोसन्सहरू बाहेक मेरो पर्सनल टाइम जब छ त्यो बेलामा चाहिँ I just want enjoy. र त्यो बेला चाहिँ म एक्चुली के भन्ने, I just want like हुन्छ नि लिभ my life. त्यति बेला चाहिँ अलिकति परै बस्न खोज्छु।
तर तपाईँले डाइरेक्ट मिडिया पिपुलसँग कन्ट्याक्ट गर्न सक्नुहुन्थ्यो अथवा तपाईँसँग कन्ट्याक्ट गर्ने माध्यम हुन सक्थ्यो। खालि भुवन दाईको सहारा हामीले किन लिने, तपाईँसँगै डाइरेक्ट गर्न सकिन्थ्यो नि त।
एक्चुली त्यसको चाहिँ के, हजुर,
नम्बर समेत पनि तपाईँले होइन चेन्ज गरिरहने यो खालको किन खास?
त्यो चाहिँ एक्चुली मैले त्यो कन्ट्याक्ट नभएको कारण चाहिँ किनभने म हरेक 1-2 महिनामा मेरो नम्बर चेन्ज भइरहन्छ। त्यो चाहिँ मिडियासँग पर हुनलाई होइन कि केटीहरूले एकदम सताउँछ यार, यति धेरै फोन गर्छ, so I have to change. र त्यो सायद नम्बर मेरो प्रिसाइज एउटा नभए भएर पनि त्यो मिडियासँग धेरै कन्ट्याक्ट नभएको।
तपाईँको पहिलो मुभी जेडी, अघिल्लो मुभी जेडीको सुटिङ भएको चाहिँ जेडी पब्लिस भइसकेपछि टुरिज्मको एउटा फ्लो बढ्यो होइन त्यो ठाउँमा, यसबाट कस्तो एक्सपेक्ट गर्नुभएको?
डेफिनेटली जस्तै कि हामीले एक्चुली भन्नुपर्दाखेरि हामीले टुरिज्म नै प्रमोट गर्ने गरी चाहिँ कहिले पनि मुभीको सुट गरेको थिएन। तर कसो भन्दाखेरि because of my movies, the scene and scenario, like मान्छेहरूले एकदमै एडमायर गर्नु भइरहेको छ। सो I think मलाई यस्तो पनि लाग्छ कि मैले मुस्ताङ चाहिँ it's like a lucky charm to me के हुन्छ नि। मलाई लाग्छ कि होपफुली त्यहाँको किङले मलाई ब्रान्ड एम्बेसेडर बनाइदियोस् हुन्छ नि मुस्ताङको हुन्छ नि। तर it's like it feels good that because of me in certain ways, like मेरो मुभीको कारणले पनि टुरिज्म प्रमोट भइरहेछ भने I think that's not just good for Nepali movie industry, तर यो चाहिँ एउटा नेपालको लागि नै राम्रो कुरा हो।